वास्तवमा अहिले जुन रूपान्तर भन्ने कुरा नै त्यो बोलेर भाषण दिएर हुँदैन। यो चाहिँ बच्चाहरू नै एक्सनमा ल्याउनुपर्छ। यङ पिपलहरू, they do have a time, they have a physical power, they have a mentally power, they have enough time.
Global IME bank, सबैका लागि ब्याङ्क।
अनि उनीहरूले just we need to create the platform like what Green Tech is creating the platform them. And I really congratulate Aryaji and way of she doing and the युवाहरू पनि एकदमै हेर्नु न। अब यहाँ अस्ति एउटा त्यो बिर्तामोडको एउटा बच्चाले भाषण गरिरहेको थियो कि अब इङ्ग्लिस सिक्नलाई पनि हाम्रो त्यो टिचरै चाहिँदैन कि, बच्चाहरू आफै हामीभन्दा जान्ने हुन्छ। अब युकेजी पढ्ने बच्चाले मजाले इङ्ग्लिस बोलिदिन्छ, मैले नजानेको वर्ड उसलाई थाहा हुन्छ। हामी त ब्रोकनबाट सुरु गरेको, हाम्रो त टिचरले ब्युटी बुट भनेर पढाउनुहुन्थ्यो, त्यसरी सिकेको इङ्ग्लिस। मैले 10 क्लास पढिसकेर कलेज पढ्दा देखेपछि पढ्न थालेपछि म बोर्डिङ स्कुलमा पढाउँथेँ, त्यहीँ अमृतमा पनि पढाएँ, त्योभन्दा अरू स्कुलमा पनि पढाएँ। अनि I start to learn with the LKG book, त्यसरी पढेको, सिएटी क्याट आरएटी ऱ्याट भन्दै त्यस्तै गर्दै पढ्दै हामीले इङ्ग्लिस बोल्न सिकेको। भनेपछि अहिलेको बच्चाहरू युकेजी एलकेजीको मजाले इङ्ग्लिस बोलिदिन्छ र इङ्ग्लिसबाट धेरै कुराहरू यो अहिले त्यो के अरे धेरै इन्फर्मेसनहरू बच्चाहरूले पाइरहेछ। यसलाई चाहिँ कसरी हामीले चाहिँ राम्रोसँग म्यानेज गर्ने, रेगुलेट गर्ने भन्ने कुरामा चाहिँ एकदमै इम्पोर्टेन्ट छ। त्यसमा चाहिँ सबै जस्तो युनेस्कोले पनि त्यतिकै भूमिका खेलिरहेछ, ग्रिन टेकले पनि खेल्नुपर्छ, किनभने त्यो गलत इन्फर्मेसनहरू पनि गइरहेको हुन्छ बच्चाहरूले, त्यसलाई चाहिँ राम्रो त्यो राम्रो पनि हुँदैन, तर हामीले त्यसमा पनि एकदमै केयर गर्नुपर्छ।